विगत 5 वर्ष मेची नगरपालिकाको व्यथिति र विसङ्गतिपूर्ण परिस्थितिमा 5 वर्ष गुज्रिएको हामीले प्रत्यक्ष भएका छौँ। त्यो मेची नगरपालिकालाई भ्रष्टाचार शून्य बनाउन, मेची नगरपालिकालाई विधिवत रूपमा सञ्चालन गर्न र जनताका आधारभूत आवश्यकताहरू स्थानीय सरकारको तर्फबाट सहज रूपमा उपलब्ध गराउनका लागि जुन भइरहेको छैन त्यसलाई परिपूर्ति गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेरो उम्मेदवारी आयो।
तपाईँहरूको पार्टीको एकल उम्मेदवारी हो कि कुनै पार्टीसँग गठबन्धन हो तपाईँहरूको?
कसै कुनै पनि पार्टीसँग हाम्रो गठबन्धन छैन। हामी आफ्नै सामर्थ्यमा एकल रूपमा उभिएर उम्मेदवारी दिइरहेका छौँ।
तपाईँहरूले पाथी भरामा कसम खाएर आउनुभयो, यो कसम खाँदाखेरि चाहिँ जनताले अलिक पत्याइदिन्छन् कि भन्ने लागेको हो?
होइन, हामी धर्म, परम्परा, संस्कृतिप्रति आस्था राख्ने मान्छे भएको हुनाले मान्छेले ईश्वरप्रति आस्था राखेर जब मान्छेले आफ्नो प्रतिज्ञा गर्दछ त्यो प्रतिज्ञा निश्चय पनि एउटा सच्चरित्र भएको मान्छेले प्रतिज्ञा उल्लङ्घन गर्दैन भन्ने मान्यता अनुरूप हामीले भगवती पाथी भरा माता समक्ष भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर हाम्रो राष्ट्रिय अध्यक्षले जुन कुरा भन्नुभएको छ त्यसै उक्तिलाई हामीले प्रतिज्ञाको रूपमा चाहिँ एउटा प्रतिज्ञा सङ्कल्प गरेर आज उम्मेदवारी दिएका छौँ।
जस्तो रमेश दाई, तत्कालीन राप्रपाका अध्यक्ष कमल थापाले पनि गीता छोएर पार्टी फुटाउँदिन, पार्टीलाई एक ढिका बनाएर लान्छु भनेर भन्नुभएको थियो। अब चाहिँ आम नागरिकले कसरी विश्वास गर्ने कि तपाईँहरूले पाथीभरामा कसम खाएको अथवा गीता छोएको कुरालाई हामीले कसरी अथवा आम नागरिकले कसरी लिने?
हामी व्यवहारमा परिणत गरेर देखाउँछौँ। यो के हुन्छ भने हाइपोथेटिकली पहिल्यै कसरी गर्ने भन्ने कुरालाई यसको उत्तर दिन गाह्रो होला, तर यो 5 वर्ष हामीलाई मेचीनगरका जनताले विजय गराउनु भएको खण्डमा हामीले बोलेका कुराहरूलाई व्यवहारमा उतारेर हामी प्रत्यक्ष प्रमाणित गरेर देखाउनेछौँ।